सागर र कान्छी बिहान उठिसकेका हुन्छन् र सागरले आफ्नो भाइलाई रुममा गएर उठाउँछ अनि ऊ उठेको हुँदैन। अनि नउठेको र उठाएर भाइलाई बताउँछ, भाइ हामी अब हिँड्न लागेको, हामी अब गएर ससुराल गएर अब कान्छीको भाइको बिहेमा छिटै पुग्न छ, त्यही भएर हामी हिँडिसकेका छौँ, अब तयारी गरेका छौँ भनेको हुन्छ दर्शकवृन्द। उता भने कान्छीले साडी लगाइरहेको हुन्छ, यता सागरले बिहेमा जाने तयारी हालतमा बसिरहेको हुन्छ। उता कान्छीले साडी लगाउँदा उसले जिस्क्याउँछ, कति राम्रो देखिएको, कहिले मैले गिफ्ट ल्याएको सम्झ त भन्छ। अनि सम्झन्छ। अनि उनीहरू बाहिर निस्किन्छन्। बाहिर बाटोमा निस्किसकेपछि उनीहरूले उता दाइलाई फोन गर्छ, ठुलेलाई फोन गर्छ। ठुलेले फोन बारम्बार गर्दा पनि नउठाएको कारणले के भएछ किन उठाएन भनेको हुन्छ। तर उता ठुले र त्यो केटी पराई केटीसँग बेडमा सुतिरह्यो, मजाले सुतिरहेको, निदा लागेको हुन्छ। ऊ रातभरि बिरामी सुत्न नपाएको, चिसो भुइँको चिसोले गर्दा निद नभएको कारणले ऊ अबेलासम्म सुतेको हुन्छ। र अनि उसले फोन आएको थाहा पाएर फोन उठाउँछ। अनि त्यसपछि यस्तो यस्तो कारणले हामीले फोन उठाउन पाएन, निदा आएछ मजाले भनेर ऊ अब म छिटो छिटो तयारी भएर आउँछु भनेर उनीहरू बस जाने उमा बसिरहेका हुन्छन्। बसिरहेको बेलामा ठुले आएको हुन्छ। अनि ठुले आएर त्यसपछि एकछिन पर्ख्नु दिदी, अर्को कोही आउँदैछ भनेर भनेको हुन्छ र उसको पराई महिला आएको हुन्छ। अनि त्यसपछि कान्छी दङ्ग परिरहेको हुन्छ दर्शकवृन्दहरू। अनि उनीहरू बिहेकोमा गएका हुन्छन्। दर्शकवृन्दहरू बिहेमा जान्छन्। बिहेमा सबैजना गएर भाइको बिहेको पूर्ण रूपमा तयारी भइसकेको हुन्छ। र भने साउ र साउको बुवा मर्निङ वाक कुदिरहेका हुन्छन्। कुद्दा कुद्दै धेरै अगाडि आइसकेपछि मालिकको बुवालाई एकदम थकाइ लागिरहेको हुन्छ। अनि थकाइ लागिसकेपछि उसले भन्छ, बाबु मलाई थकाइ लाग्यो, म सकिनँ भनेर उनीहरू एउटा प्रतीक्षालय अथवा बगैँचामा गएर एउटा कुर्सीमा बसिरहेका हुन्छन्। अनि बुवाले भन्छ मालिकलाई, म तिमीसँग म कुद्ने ठाउँमा अरू नै भएको भए कति मजा हुन्थ्यो, अरूलाई जो सँगै कुदाएको देख्न पाए भए कति खुसी हुन्छ। बुवा के भन्नुभएको यस्तो भन्दा, तिमीले अब छिट्टै बिहे गर्नुपर्छ, जसरी पनि बिहे गर, अब अर्को बिहे गरेर यस्तै गरेर सँगै कुद्ने साथी चाहिएको छ भनेर जिस्काइरहेको हुन्छ। ऊ लजाइरहेको हुन्छ साउ। अनि लजाइरहेको बेलामा किन लजाएको, बिहा त गर्नु पर्यो नि जसरी पनि भन्दा, म अहिले हतार छैन, अस्ति भर्खरै त्यस्तो घटना घटिसक्यो, अब बिस्तारै सोचौँला नि भनेको हुन्छ। अनि पछि सागर र कान्छी आइसकेपछि हामीले गर्ने सोच राखौँला नि भनेको हुन्छ। अनि बुवाले भन्छ, सागर र कान्छी आइसकेपछि घर फर्किएपछि हामी गाउँ जाउँ। अनि गाउँ गइसकेपछि अनि गाउँमा गएर आमा बुवा सबैसँग सल्लाह लिएर अनि बिहेको तयारी गरौँला भनेको हुन्छ। हस् बुवा भनेर उनीहरू ल ल जाऊँ अब फर्क्यौँ भनेर उनीहरू घर फर्किन्छन्। भने बिहेको पूर्ण रूपमा तयारी भइरहेको हुन्छ र उनीहरू जन्ती निकाली जन्ती पाँचजना भएर जन्ती दुलालाई बेहुलालाई बुवा आमाले टिका टालो गराई उनीहरू दुलै लिनको लागि दुलैको घरतिर गइरहेको हुन्छ। दर्शकवृन्दहरू, उता भने दुलाका बाउले आफूले भने जस्तो ज्वाइँ दिन नपाएकोले तनाव लिएका हुन्छन्। अनि उता भने फेरि उसले एकदम केटा र केटी दुवैजना एकदम मन परापर भएर लभ परेर एकदम मन पराएर बिहे गरेका हुन्। दुवैजना एकदमै असल थिए, त्यसैले उनीहरू बिहे लिनको लागि गइरहेका हुन्छन्। बाटोमा जान्छन् जान्छन्, त्यहाँ प्याचोमा फोन आउँछ, बेहुलीको फोन आउँछ। बेहुलीले भन्छ, तपाईँहरू कहाँ आउनुभयो भन्दा म यहाँ आऊ। उसले बेहुलाले फेरि उसलाई झुक्क्याएको हुन्छ, तिमी यहीँ घरै आऊ भनेर झुक्क्याएको हुन्छ। अनि बेहुली रुन्छ। बेहुली रोएपछि होइन कि मैले ढाँटेको भनेर भन्छ। अनि त्यसपछि ढाँटेको भनिसकेपछि उनीहरू जान्छन्। अब कति लाग्छ भन्दा आधा घन्टा लाग्छ भन्छ बेहुलाले। अनि ऊ फेरि जन्तीहरू अगाडि बढ्छन् अनि गएर घर पुग्दछन्। उता पनि बेहुलीको फुपू र बेहुलीको साथीले कुरा काटेका हुन्छन्। ए यस्तो सुनसान जो बिहा पनि पहिलोचोटि देखियो, कसैलाई थाहै छैन, हामीलाई मात्रै थाहा हो, म बरु धन्न आएँ भन्छ साथीले। अनि कस्तो बिहे हो, कसैले थाहा पाउने भएनन् भनेर उ गरेका हुन्छन्। भने यता भने जन्ती आउँदै गर्दा पनि बाटोमा विभिन्न गाउँलेहरूले उनीहरूलाई जिस्काइरहेका हुन्छन्। कस्तो बिहे हो, पाँचजना हिँडेका जन्तीहरू जहाँ कस्तो बिहे हो यो, अचम्म पऱ्यौँ भन्दै जिस्काइरहेका हुन्छन्। अनि यस्तो पनि बिहे हुन्छ भनिरहेको बेला गाउँ जन्ती गाएकाले उनीहरूलाई बाउले र सागरले के बोलेको त, जसो सक्दो त्यस्तै बिहे गर्न पर्छ, हामीले सानोतिनो बिहे आफ्नै तरिकाले बिहे गरेका छौँ, बोलाएन भनेर यस्तो कुरा काट्ने भनेर सम्झाएर उनीहरू हिँडेर बेहुलीको घर पुगेका हुन्छन्। अनि बेहुलीको घर पुगिसकेपछि उता साथीले, बेहुलीको साथीले ढोकामा हेर्न आउँछ। अनि त्यसपछि भित्र गएर बेहुलीलाई जन्ती त आइसके, अनि फुपूलाई पनि जन्ती त आइसके भन्छ। अनि तर बेहुलीले पत्याउँदिन। अनि त्यहाँ पछि साँच्ची हो कि बाहिर हिँड्ने होइन भनेर निकालिसकेका हुन्छन्। अनि त्यसपछि बुवा आमाले सबैले टिको टालो गरेर फुपू र बाउले टिको टालो गरेको हुन्छ। जब अन्बाउने बेलामा बेहुली रुन्छ, बाउ रिसाउँछ। बाउ रिसाएर किन रोएको, आफै रोजेको होइन, तैँले आफै रोजेको होइन, जा जा खुसी भएर जा भन्दा भन्दै गाली गरेको हुन्छ। अनि एकदम गाली गरेर रिसाइरहेको हुन्छ। उनीहरू फर्किरहेका हुन्छन्। फर्किँदा बाटोमा अब बेहुला बेहुलीहरू सँगै सँगै हिँडिरहेको हुन्छ र अनि यता सागरले जिस्काइरहेको हुन्छ, ओहो कति राम्रो जोडी, कस्तो सुहाएको भनिरहेको हुन्छ। आउने क्रममा उनीहरू बिच बाटोमा उनीहरू दुईटालाई छोडेर गफ गर, कुरा गर, फका, रोइरहेकालाई फकाऊ, अनि त्यसपछि आऊ भन्छ। यता आएर फकाइसकेर गइसकेपछि दर्शकवृन्दहरू उनीहरू एकदम तनावमा हुन्छन्। दर्शकवृन्दहरू बेहुली लिएर बाटोमा गएको बेला बाटोमा विभिन्न दाउराहरू मुढाहरू तेर्स्याएर बाटो बन्द छ, अगाडि बढ्न निषेध छ भनी लेखिएका ब्यानरहरू राखेको हुन्छ। अनि त्यसपछि अर्को बेहुलाको दाइ गएर पन्छाउन भनेर जानुभन्दा डराइरहेको हुन्छ। तर बेहुलो आफै गएर त्यो निकाल्न खोजेको बेलामा एक्कासी उसको पहिलेको गर्लफ्रेन्ड आएर त्यहाँ आएर रोक्न खोजेको हुन्छ। बढ्न मनाइ छ भन्छ। दर्शकवृन्दहरू अब त्यहाँ छेकेर के होला त, छेकेर बेहुलीलाई भित्र्याउन दिन्छ कि दिँदैन? बिहे अब बेहुलाले बुढीलाई घरसम्म पुर्याउन सक्छ कि सक्दैन? दर्शकवृन्दहरू अब के होला? यो अर्को एपिसोड हेर्नका लागि मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।